अहिले मुख्य रूपमा देखा परेको समस्या एउटा आधारकार्डको हो, अर्को समस्या इलिजिबिलिटी प्रमाणपत्र र डोमिसाइल प्रमाणपत्रको हो। पटक पटक हामीलाई भन्ने गरिन्छ तपाईँहरू वास्तविक रूपमा यहाँको गल्ली गल्लीको दूतावास हो भन्ने गरिन्छ। हामी भारतमा भए तापनि हाम्रो आत्मा हाम्रो नेपालमा छ। नेपालै रहेन भने फेरि चाहिँ हाम्रो त्यो स्वाभिमान पनि खतम हुनेछ। यहाँको सर्वोच्च अदालतले परमादेश जारी गरेर प्रवासी नेपालीहरूलाई संविधान यो निर्वाचनमा सहभागी गराउनुपर्छ, मताधिकारको व्यवस्था गर्नुपर्छ भनेको पनि 5 वर्ष पुगेर छठा वर्ष चलिरहेको अवस्था छ। यति लामो समयसम्म पनि प्रवासी नेपालीहरूलाई मताधिकारको व्यवस्था नगर्नु बडा दुःखको कुरा हो। नेपालमा सङ्घीयता बनाइयो भने यो सामरिक रूपबाट पनि गलत हुन्छ, आर्थिक रूपबाट पनि गलत हुन्छ र सामाजिक रूपबाट पनि गलत हुन्छ। त्यसैले गर्दाखेरि यो सङ्घीयता नेपालको लागि एकदम घातक छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ। राष्ट्रिय जनमोर्चाले उठाएको इस्यु अत्यन्त महत्त्वपूर्ण छ। यो भोटका हिसाबले, सांसदको सङ्ख्याका हिसाबले सानो भए तापनि विचारका हिसाबले यो ठुलो रहेछ भन्ने यहाँका जनताको बुझाइ देखियो हामीले।
नमस्कार, युगदर्शन मिडियामा गोविन्द शर्माका साथ म प्रकाश थापा मगर।
नमस्कार,
आज हाम्रो बिचमा अतिथि हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका अध्यक्ष ठाकुर खनाल। उहाँसँग हामीले भारतस्थित नेपालीका समस्या र नेपालको समसामयिक राजनीतिक अवस्था लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। ठाकुर खनालजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै।
के कति कामले आउनुभएको थियो नेपालतिर?
हामी राष्ट्रिय जनमोर्चाले सङ्घीयता विरुद्ध राजधानी केन्द्रित आन्दोलनको आह्वान गरेको थियो। हामी भारत प्रवासबाट पनि यो आन्दोलनलाई सहयोग र समर्थन जताउन हामी आएका थियौँ।
यो अब भारतमा पछिल्लो चरणमा नेपालीहरूको जाने प्रक्रिया प्रकृतिमा केही परिवर्तन भएको जस्तो देखिन्छ। अहिले बढी नेपालीहरू तेस्रो मुलुकमा जाने गरेका छन्। अब त्यो अवस्थामा भारतस्थित नेपालीहरूको अवस्था के कस्तो रहेको छ, उनीहरूको समस्या अवस्थामा कस्तो खालको परिवर्तन देख्नु भएको छ?
यो विडम्बनाकै कुरा हो। नेपालका नागरिकहरू एक तिहाई जनसङ्ख्याहरू विदेशिन बाध्य छन्। यो आज पनि कुरा सत्य हो र आजभन्दा पहिला जब पञ्चायती व्यवस्था थियो या पञ्चायती व्यवस्थाको पतनपछि 1990सम्मको अवस्थामा पनि यो कुरा सत्य हो। 1990भन्दा पहिला तेस्रो मुलुकमा जाने त्यस प्रकारको व्यवस्था थिएन। अहिले तेस्रो मुलुकमा पनि जाने व्यवस्था भएको हुनाले धेरै मान्छेहरू तेस्रो मुलुकतिर गइरहेका छन्, जसले गर्दा भारतमा नेपालीहरूको सङ्ख्या घटेको छ। पहिला पनि एक तिहाई जनसङ्ख्या विदेशमा, जसमध्ये सबै भारतमा थिए। अहिले एक तिहाई जनसङ्ख्या विदेशमा छ, जसमध्ये 50% जति झन्डै 50 लाखको हाराहारी मान्छेहरू भारतमा सानातिना रोजगारमा छन्। पहिला भारतमा बेरोजगारी समस्या अलिक कम थियो, अहिले बेरोजगारी समस्या बढेर गएको छ। भारत सरकारले एक प्रकारले अघोषित रूपमा नेपालीहरूलाई सरकारी नोकरी र सहकारी नोकरीहरूमा, प्राइभेट लिमिटेड कम्पनीहरूमा अघोषित प्रकारले प्रतिबन्ध लगाए जस्तो अवस्था छ। किनभने त्यहाँ भर्ना प्रक्रिया अत्यन्त जटिल छ। विभिन्न प्रकारका डकुमेन्टहरूको अभावमा त्यहाँ चाहिँ नेपालीहरूले सरकारी नोकरीबाट वञ्चित भएका छन्, जसले गर्दा नेपालीहरूको अवस्था झन् पहिलाको भन्दा झन् विकराल छ। अहिले यताबाट जाने जुन नेपालीहरू छन् तिनीहरू गएर सामान्यत होटलहरूमा केही समयको लागि काम सिक्ने अनि तेस्रो मुलुकतिर जानेछ। अर्को समस्या के हो भने अहिले भारतमा रहेका नेपालीहरूले तेस्रो मुलुकमा गएर काम गरिरहेका नेपालीहरूसँग आर्थिक रूपमा कम्पिटिसन गर्नु परिरहेको छ। गाउँघरमा आउँदाखेरि इन्डियामा बसेको मान्छेले, साधारणतः सानोतिनो नोकरी गर्ने मान्छेले मुस्किलले 1 लाख रुपियाँ नेपाली वर्षको जोड्न सक्छ, त्यहाँभन्दा बढी जोड्न सक्दैन। कता कतिले 1-2 लाख जोड्छन्, तर तेस्रो मुलुकमा गएका मान्छेहरूले त्यो रकम 1-2 महिनामा मात्रै कमाउन सक्ने भएको हुनाले तेस्रो मुलुकतिर धेरै मान्छेहरू अग्रसर छन्। इन्डियामा काम गरिरहेका हाम्रै सङ्गठनका धेरै साथीहरू पनि अहिले चाहिँ विभिन्न मुलुकहरूमा पुग्नु भएको छ। खाडी मुलुकहरूमा पुग्नु भएको छ, युरोपतिर पुग्नु भएको छ, कतिपय अमेरिकातिर पुग्नु भएको छ, अस्ट्रेलियातिर पुग्नु भएको छ। त्यसरी चाहिँ तेस्रो मुलुकमा जानेहरूको सङ्ख्या बढेको कारणले गर्दाखेरि नेपालीहरूको सङ्ख्या इन्डियामा कम भएको छ।
यो अब भारतमा बेग्ला बेग्लै स्थानमा नेपालीहरूको समस्या बेग्ला बेग्लै हुन्छन् जस्तो देखिन्छ हामीले यहाँबाट हेर्दाखेरि। अब जस्तै पूर्वोत्तरको अवस्था एउटा छ, मैदानी इलाकाको अवस्था अर्कै होला, अथवा तपाईँको उत्तराखण्डतिर अवस्था अर्कै होला। समग्रमा तपाईँको नजरमा भारत स्थित नेपालीका समस्या कस्ता खालका छन्?
निश्चित रूपमा भारत विविधताले भरिएको देश हो र भारतमा केन्द्रीय कानुन एउटा छ र स्टेट गभर्मेन्टले छुट्टै कानुन बनाएको छ।
जसले गर्दा अलग अलग स्टेटहरूमा अलग अलग समस्याहरू छन्। खास गरिकन नर्थ इस्टका राज्यहरूमा, लक्षद्वीपमा इनर लाइन पर्मिटको समस्या छ। इनर लाइन पर्मिट भनेको आफ्नै राज्यका नागरिकहरूलाई पनि त्यो स्टेटमा प्रवेश गर्नको लागि अनुमति पत्र चाहिन्छ, त्यसमा नेपालीहरू पनि पर्छन्। र त्यस्तै हिमाचलमा पनि इनर लाइन पर्मिटको समस्या त छैन, तर कतिपय ठाउँमा स्थानीय मान्छेहरूलाई केही अधिकारहरू सुरक्षित गरेको हुनाले नोकरी पेसा आदि इत्यादिको लागि त्यहाँ डोमिसाइल खोज्ने गरिन्छ। अहिले नेपालीहरूलाई परेको मुख्य समस्या भनेको पहिचानकै समस्या हो। अब प्रत्येक चिजलाई आधार कार्डसँग जोडिएको छ, चाहे त्यो सामान्यत अहिलेको 21औं शताब्दीको बेलामा सिम कार्ड उपलब्ध गराउने विषय किन नहोस्, त्यसमा पनि आधार कार्ड चाहिन्छ। बच्चाहरूको स्कुलमा भर्नाको लागि आधार कार्ड चाहिन्छ, सरकारी अस्पतालहरूमा बिमारी रजिस्ट्रेसनको लागिसम्म आधार कार्ड चाहिन्छ र यात्रा ट्राभल गर्नको लागि पनि आफूलाई या त इन्डियन भन्नुपर्छ या चाहिँ फेरि पासपोर्ट चाहिन्छ। त्यस्ता विभिन्न समस्याहरू छन्। अहिले मुख्य रूपमा देखा परेको समस्या एउटा आधार कार्डको हो, अर्को समस्या इलिजिबिलिटी प्रमाणपत्र र डोमिसाइल प्रमाणपत्रको हो। आधार कार्ड नभएको कारणले गर्दाखेरि कैयौँ भारतमा काम गरेर रिटायर भएर नेपाल फर्किसकेका वृद्धहरूको पेन्सन त्यहाँ चाहिँ पेन्सन कार्यालयमा फ्रिज भएको छ। आधार कार्डको बिना त्यो पेन्सन निस्किन सकिरहेको छैन। सबै ब्याङ्कहरूमा आधार कार्ड बिना केवाइसी हुँदैन। केवाइसी नभइसकेपछि ब्याङ्क खाता अपरेट गर्न सकिँदैन। अर्कोतिर आधार कार्ड बनाउनको लागि सरकारले सबैलाई बनाउने भनेर भनेको छ। पहिला छुट्टै फर्म थिएन, अहिले नेपालीहरू भुटानीहरूको लागि र अन्य मुलुकहरूको लागि फरेनरहरूको लागि पनि अप्सन दिएको छ। तर त्यो अप्सन यति जटिल छ कि त्यो अप्सन अनुसार आधार कार्ड बनाउनै सकिँदैन। अब भन्न कतिपय बेला मौकामा नेपालीहरूको लागि पनि आधार कार्ड बनाउने भन्ने छ, तर त्यसले अत्यन्त अप्ठ्यारो भएको छ। अब भारतका सीमित केही ठाउँहरूमा मात्र त्यो आधार कार्ड इनरोल हुन्छ, त्यसले गर्दाखेरि ठुलो एउटा जटिल समस्या भएको छ। अर्कोतिर फेरि समस्या के देखिएको छ भने जो भारतमा रहेर काम गरेर त्यहीँ बसोबास गरेर बालबच्चाहरू जन्मे, तिनी त्यहीँ पढे हुर्के, अब योग्यता पनि उनले हासिल गरेका छन्, कोही मास्टर डिग्री गरेका छन्, कसैले चाहिँ पिएचडीसम्म गरेका छन्। उनीहरूले जाहिर गर्ने बेलामा इलिजिबिलिटी प्रमाणपत्र ल्याऊ, तिमीहरू भारत नेपाली नागरिक हौ, त्यस कारणले गर्दा यहाँ चाहिँ काम गर्नको लागि इलिजिबल छैनौ तिमीहरू भन्ने प्रकारको जवाब पनि कतिपय ठाउँबाट आएको छ। 1950 को सन्धिको आधारमा हामी भारतमा पुगेका हौँ। 1950 को सन्धि नै हाम्रो लागि इलिजिबल हो। 1950 को सन्धिले जुन व्याख्या गरेको छ त्यो व्याख्या अनुसार भारतमा नेपालीहरूले भारतीय नागरिक सरह समान अवसर र सुविधाको कुराहरू गरेको छ। त्यसले गर्दाखेरि नेपालीहरूसँग इलिजिबिलिटी प्रमाणपत्र माग्नु उचित होइन। अर्कोतिर कतिपय ठाउँमा डोमिसाइल प्रमाणपत्र मागिएको छ। डोमिसाइल प्रमाणपत्र भनेको थायी निवास प्रमाणपत्र हो। हामी त्यहाँ अस्थायी रूपमा बस्ने नेपालीहरू हौँ र प्रवासी नेपालीहरू हौँ। हामीहरूसँग थायी निवास प्रमाणपत्र माग्नु नै गलत हो। त्यसले गर्दा यी समस्याहरू कतिपय ठाउँमा फेस गर्न परिरहेको छ। अहिले खास गरिकन युवाहरू जुन छन्, पढालेखेका युवाहरू जो त्यहीँ जन्मे हुर्के, उनीहरूको सामान्य नोकरीको लागि समस्या परिरहेको छ। त्यसले गर्दाखेरि एक खाले नयाँ समस्या सिर्जना भएको छ।
यो भारतमा यो आधार कार्ड वा रासन कार्डको विषयलाई लिएर कतिपय नेपालीले यही नै भारतको नागरिकता हो भन्ने खालको बुझाइरहेको पनि पाइन्छ। वास्तवमा भारतमा नागरिकता भनेको के हो?
पहिलो कुरो त यो बुझाइ भारतमा रहेका नेपालीहरूको मात्रै होइन। हामीले देख्यौँ नेपालमा सिडिओहरूसम्म भ्रममा छन्। कतिपय जिल्लाहरूबाट जिल्लामा गएर आफ्ना बच्चाको आधार कार्ड बनाउने सवालमा सिडिओ कार्यालयबाट नै तिमीहरू आधार कार्ड बनाएका छौ, त्यसले गर्दाखेरि तिमीहरूको यहाँ नागरिकता बन्दैन भनेर फर्काइएको रिपोर्टहरू हामीसँग पुगेको छ। त्यसले गर्दाखेरि भारतमा नेपालीहरू मात्रै होइन, भारतीयहरू पनि यो भ्रममा छन् र नेपालका सिडिओ कार्यालयका सिडिओहरूसम्म पनि भ्रममा रहेको देखिन्छ। भारतको आधार कार्डमा स्पष्ट रूपमा लेखिएको छ यो केवल बायोमेट्रिक आइडेन्टिटी कार्ड हो, यो कुनै नागरिकता होइन भनेर आधार कार्डमा स्पष्ट लेखिएको छ। र भारतमा आधार रासन कार्ड पनि केवल रासन प्राप्तिको लागि भनेर त्यसमा छाप लेखिएको छ। त्यसले गर्दाखेरि भारतमा अहिलेसम्म कुन दस्तावेजलाई हामीले नागरिकता मान्ने हो त्यो भारत सरकारसँग नै प्रश्न छैन। मोटामोटी रूपमा हेर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त भएको पासपोर्टलाई मान्न सकिन्छ, अरू सबै विषयहरूलाई भारतीय नागरिकताको अहिले कुनै प्रमाण भएको छैन। अहिले चाहिँ भारत सरकारले CAA citizen amendment act pass गरेर छुट्टै चाहिँ एउटा चाहिँ कार्ड बनाउने प्रयास गरिरहेको छ। निश्चित रूपमा त्यो भारतीय नागरिकता प्रमाणपत्र हो र अहिलेसम्म आधार कार्ड, रासन कार्ड, यो पेन्सन पट्टा, ड्राइभिङ लाइसेन्स यिनी सबै आफ्नो कामको लागि, प्रायोजनको लागि जारी गरिएका कार्डहरू हुन्। आधार कार्ड कुनै चाहिँ नागरिकता होइन। आधार कार्ड लिनको लागि कुनै पनि मान्छे जसले 181 दिन पार गर्छ त्यसले आधार कार्ड बनाउन पाउँछ, बशर्ते उसले चाहिँ 182 दिन पार गरेको प्रमाण र त्यहाँ लोकल बसोबास गरेको ठेगाना उपलब्ध गराउन सकोस्। नेपालीहरूको समस्या के छ भने हामी बाई रोड जान्छौँ, कहीँ पनि इमिग्रेसन हुँदैन। इमिग्रेसन नभएको हुनाले कति दिन बस्यो त इन्डियामा भन्ने कुरा कुनै प्रमाणित गर्न सकिँदैन। अर्को समस्या के छ भने नेपालीहरू गएर साथीभाइको कोठामा बस्ने आदि इत्यादि गर्नेछ। अब त्यहाँ गएर कहीँ रुम बाहर अथवा चाहिँ रेन्ट एग्रिमेन्ट, रुम रेन्टको एग्रिमेन्ट गरेर कोठा बहाल गरेको कुनै दस्तावेज पेस गर्न सकिँदैन, किनभने त्यहाँ त्यस प्रकारको दस्तावेज बनाउन पनि आधार कार्ड चाहिन्छ। त्यसले गर्दाखेरि नेपालीहरूलाई अलि बढी नै जटिल भएको छ, जसले गर्दा कतिपय नेपालीहरू दलालको फन्दामा फसेका छन्। दलालहरूले जाली दस्तावेजका आधारमा उनीहरूलाई आधार कार्ड बनाइदिएका छन् र कतिपय नेपालीहरू जाली दस्तावेज प्रयोग गरेर आधार कार्ड बनाएको आरोपमा मुद्दा खेपिरहेको अवस्था पनि छ। यो अत्यन्त जटिल छ। यसलाई चाहिँ कमसेकम नेपाल सरकारको उच्च निकाय र भारत सरकारसँग वार्ता संवाद गरेर नेपाली नागरिकताकै आधारमा, नेपाली पहिचानकै आधारमा आधार कार्ड उपलब्ध गराउने व्यवस्था चाहिँ अलि सरल गरिनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहँदै आएको छ।
यो पछिल्लो समयमा भारत स्थित नेपाली दूतावासले नेपालीहरूलाई सिमको व्यवस्था भएको छ भन्ने जानकारी दिएको थियो। त्यस्तै त्यहाँको राजदूतले अब यो नेपालीहरूलाई ब्याङ्क खाता खोल्ने पनि व्यवस्था पनि हुँदैछ, त्यहाँको भारतको सरकारसँग कुरा हुँदैछ भन्ने जानकारी गराएको थियो। यो कति सत्य हो? तपाईँहरूसँग के संयोजन भएको छ कि भएन?
अब हामीले यो विषयलाई 2062 सालपछि लगातार, त्योभन्दा पहिला पनि उठाएका थियौँ। पहिला उठाउँदाखेरि म जुनियर रूपमा हाम्रो नेतृत्वका साथीहरूसित सँगसँगै एम्बेसीमा जाने गर्थेँ। 62 पछि लगातार अब कहिले आफ्नै नेतृत्वमा, कहिले चाहिँ सहनेतृत्व भएर गइयो र यो कुरा हामीले सुरुदेखि नै उठाउँदै आएका छौँ। अहिले केवल विद्यार्थीहरूलाई नेपाल एम्बेसीले सिफारिस गरेको खण्डमा खाता खोल्ने गरेको छ, तर सबै ठाउँका मान्छेहरू दिल्ली आउन सक्दैनन्। यो अत्यन्त जटिल समस्या छ र त्यो नीति बने तापनि व्यवहारमा हासिल छैन। जस्तै आधार कार्डकै विषयमा पनि आधार कार्ड बनाउनलाई नेपालीहरूले पाउँछन्, तर चाहिँ त्यो भालुको कम्पारो जस्तो भएको छ, सरल छैन। त्यसलाई चाहिँ अझ सरलीकृत गर्नुपर्ने आवश्यकता छ र त्यसलाई चाहिँ हामीले यो पनि भनेका छौँ, कमसेकम रजिस्टर्ड सामाजिक सङ्घ संस्थाहरू जसको राजनीतिक ब्याकग्राउन्ड छ उनीहरूले सिफारिस गरेसम्म होइन, यहाँको प्रमाणित गर्न सकेर सिफारिस गरेर खोलिदिए पनि अलि समस्या अलि न्यूनीकरण हुने थियो। पटक पटक हामीलाई भन्ने गरिन्छ, तपाईँहरू वास्तविक रूपमा यहाँको गल्ली गल्लीको दूतावास हो भन्ने गरिन्छ, तर व्यवहारमा चाहिँ त्यस्तो छैन। हामी के आशा गर्छौँ भने कमसेकम पुराना लामो समयदेखि एउटा चाहिँ सङ्गठन चलाएका सङ्घ संस्थाहरूले पनि त्यो जिम्मेवारी पाएर कमसेकम उनको सिफारिस चल्यो भने केही सरल हुने थियो।
अब यो पछिल्लो समयमा भारतमा नेपाली विद्यार्थीको समस्या जटिल रूपमा अगाडि आयो, जस्तै भुवनेश्वरको प्रसङ्ग हाम्रो अगाडि छ। वास्तवमा भारतमा कति विद्यार्थीहरू छन् र ती विद्यार्थीको समस्या कस्तो खालको देख्नुहुन्छ?
भुवनेश्वरको घटना एउटा चाहिँ प्रतीकात्मक घटना हो र त्यसले बाहिर प्रचारमा आएपछि ठुलो रूप देखियो। यस प्रकारका घटनाहरू धेरै छन्। भारतमा नेपालीहरूको सङ्ख्या भन्ने हो भने हजारौँको तादादमा छन्। विभिन्न युनिभर्सिटीहरूले विभिन्न ठाउँमा नेपालीहरूलाई भर्ना लिएको छ र नेपालीहरू त्यहाँ भेदभावको शिकार छन्।
कैयौँ ठाउँमा नेपाली भएकै कारणले स्कलरसिप नदिने, नेपालीहरू भएकै कारणले चाहिँ उनीहरूलाई हेर्ने नजरियामै फरक छ। अब किटको उदाहरणै देख्यौँ, किटमा अब त्यहाँ रहेका प्रोफेसरहरू, वार्डनहरूका जुन अभिव्यक्ति हुन् त्यो अत्यन्त आपत्तिजनक थिए र त्यो चाहिँ सामाजिक सञ्जालमा पुरै भाइरल पनि भयो। त्यस प्रकारका घटनाहरू अन्त पनि हामी पाइरहेका छौँ। मुख्य समस्या के हो भने त्यहाँ विद्यार्थीहरूले एउटा त नेपाली भएकै नातामा अलिकता त्यहाँको प्रशासनसँग, त्यहाँको टिचरहरूसँग उनीहरूले कुराकानी गर्न हिचकिचाउँछन्। कतिपय ठाउँमा मैले यस्तो पनि देखेँ, म चाहिँ नेपाली भएकै कारणले मलाई स्कलरसिप दिइएन भन्ने कुरा। त्यसो भने हामी कुरा गरौँ त भन्दा भो नगर्नुहोस्, तपाईँहरूले कुरा गर्नुभयो भने फेरि नम्बर पनि दिएनन् भने समस्या हुन्छ। अहिले त कमसेकम नम्बर त दिएका छन् होइन, अरू नपाए पनि भन्ने प्रकारका रिपोर्टहरू पनि हामीसँग आएका हुन्। त्यसले गर्दा विद्यार्थीहरूको समस्या अत्यन्त जटिल छ। त्योभन्दा पनि जटिल समस्या के हो भने लाखौँ रुपियाँ त्यहाँ खर्च गरेर त्यहाँ सर्टिफिकेट लिन्छन्, सर्टिफिकेट लिइसकेपछि फेरि काम गर्ने बेलामा फेरि उनलाई चाहिँ फेरि समस्या हुन्छ। जस्तै उदाहरणको लागि डक्टरी पढ्ने विद्यार्थीहरू या नर्सिङ पढ्ने विद्यार्थीहरूलाई त्यहाँ रजिस्ट्रेसन गर्नको लागि त्यो डक्टर एसोसिएसन र नर्सिङ एसोसिएसनले भारतीय नागरिक हुनुपर्ने भन्ने शर्त राखेको छ। त्यसले गर्दाखेरि उनीहरूले पढे तापनि काम पाउनुको लागि फेरि चाहिँ जटिल समस्या छ। अब IT क्षेत्रमा त्यस्तो खासै समस्या त परेको छैन, तर अरू अरू सेक्टरमा त्यस्ता समस्याहरू छन्। IT सेक्टरका विद्यार्थीहरूले पनि त्यही हो, तपाईँहरू इलिजिबल सर्टिफिकेट पेस गर्नुहोस् भन्ने जुन समस्याहरू छ, उनीहरूले इलिजिबल सर्टिफिकेट पेस गर्न सक्दैनन्। 1950 को सन्धिकै आधारमा उनी इलिजिबल हुन् र उनीहरूले भारतमा पढिसकेपछि त भारतमा काम गर्न पाउनुपर्ने हो। त्यति मात्र होइन, नेपालमा पढेका मान्छेहरूले पनि भारतमा काम गर्न पाउने अधिकार 1950 को सन्धिले दिएको छ। त्यसले गर्दा विद्यार्थीहरूका समस्या जटिल छन्, यसलाई चाहिँ सरकारले गम्भीर भएर चाहिँ सोच्न पर्ने हुन्छ र यसको चाहिँ समाधान निकाल्नु पर्ने हुन्छ।
अब भारतमा मूल प्रवाह अखिल भारत नेपाली एकता समाज सम्भवतः सबैभन्दा बढी प्रभावशाली सङ्गठन हो भन्ने हामीले मिडियाबाट थाहा पाउँछौँ। तपाईँहरूको सङ्गठनको अवस्था कस्तो छ? कति कति ठाउँमा कुन कुन स्टेटमा कति नेपालीहरू तपाईँहरूसँग सङ्गठित छन्? साङ्गठिक अवस्था विषय केही बताइदिनुहोस्।
अब यो गर्वको विषय हो कि हामीलाई मिडियाले पनि र अरूले जनताले पनि त्यस प्रकारको मूल्याङ्कन गरिरहेको छ र यसका पछाडि मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका हजारौँ नेता कार्यकर्ताहरूको योगदान र परिश्रम रहेको छ र भारतमा हाम्रो अवस्था अन्यको तुलनामा राम्रो छ। अन्यको सदस्य सङ्ख्या बढी होलान्, नेपालमा जुन पार्टीलाई भोट दियो त्यही पार्टीको समर्थन गरेका छन्, तर चाहिँ सङ्घर्षहरूमा, मास मोबिलाइज गर्ने सवालहरूमा, जनताको उद्धार गर्ने सवालमा हामी नै अगाडि छौँ। कैयौँ समस्याहरू उनीहरूको बिचमा गए पनि, अन्य सङ्गठनको बिचमा गए पनि हामीलाई उनीहरूले फरवर्ड गर्ने गरेका छन्। त्यसले गर्दाखेरि हामीलाई यो गर्व छ, हामीले चाहिँ भारतस्थित नेपालीहरूको अभिभावकको भूमिका निर्वाह गरिरहेका छौँ। र अहिले सङ्गठनको स्थिति भन्ने हो भने कमोबेस भारतका सबै स्टेटहरूमा कहीँ धेरै कहीँ थोरै हाम्रो सङ्गठन छ। मेजर सिटीहरूमा राम्रै सङ्गठन छ, खास गरिकन पन्जाब, हरियाणा, दिल्ली, आन्ध्र प्रदेश, तमिलनाडु, केरल, यी क्षेत्र, हिमाचलमा हाम्रो स्थिति राम्रो छ। यता पूर्वोत्तरतिरको उडिसामा पनि ठिकै छ, नर्थ इस्टतिर पनि हाम्रो सङ्गठन ठिकै छ। अहिले वैदेशिक रोजगारको लागि विदेश जानेहरूको सङ्ख्या बढेको हुनाले र लामो समयदेखि भारतमा काम गरिरहेको साथीहरूको उमेर अवस्था बढेको हुनाले रिटायर भएर नेपाल फर्केको कारणले पहिलाको तुलनामा सङ्गठनको आकार सानो भए तापनि विचार र प्रभाव चाहिँ सानो भएको छैन। सबै ठाउँमा साथीहरू लागिराख्नु भएको छ र हामीलाई यो गर्व छ कि अन्य सङ्गठनको तुलनामा हामीले जनताका कामहरू गर्न सकिरहेका छौँ र त्यसको लागि मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका टोलदेखि केन्द्रसम्मका सबै कार्यकर्ताहरू धन्यवादको पात्र हुनुहुन्छ।
अनि भारतमा तपाईँहरू बाहेक पनि अरू नेपाली सङ्गठनहरू के कस्ता छन्, उनीहरूको नीति क्रियाकलाप कस्तो देख्नुहुन्छ?
भारतमा नेपालीहरूका समस्या सङ्गठनहरूको कुराहरू गर्ने हो भने अहिले चाहिँ च्याउ उम्रे जस्तो धेरै सङ्गठनहरू छन्। अलिकता पृष्ठभूमिका कुरा गर्ने हो भने भारतमा तानाशाही पञ्चायती व्यवस्थाको विरुद्ध सङ्घर्ष गर्ने सङ्गठनहरू केवल तीनवटा थिए, पछि गएर चारवटा भए, जसमा नेपाली काङ्ग्रेससँग सम्बन्धित जनसम्पर्क समिति, प्रवासी एमालेसँग सम्बन्धित प्रवासी नेपाली सङ्घ, र हामी मूल प्रवाह नेपाली एकता समाज र नेपाली एकता मञ्च माओवादीसित सम्बन्धित। यसबाहेक अहिले धेरै सङ्गठनहरू खुलेका छन्। अब अन्य सङ्गठनहरूले जो पछि खुले ती सङ्गठनहरूले सामाजिक विकृति ल्याउने, आफ्नो क्षेत्रीयतावादी सोच राख्ने, जातिवादी सोच राख्ने विभिन्न प्रकारकाहरू छन्। उनले चाहिँ जनताको उद्धारभन्दा पनि जनताको कमजोर मनस्थितिको फाइदा उठाएर मनोरञ्जन पूर्ण कार्यक्रमहरू गरेर पैसा कमाउने र नाम कमाउने कामहरू गरिरहेका छन्। अन्य राजनीतिक सङ्गठनहरूसित जोडिएका सङ्गठनहरू जस्तै चाहिँ प्रवासी नेपाली सङ्घ, नेपाली काङ्ग्रेस सित सम्बन्धित चाहिँ जनसम्पर्क समिति, माओवादीसँग जोडिएका साथी सङ्गठन, यिनीहरूले एक प्रकारले जनतालाई अहिले पनि भ्रम दिइरहेका छन्। भारतस्थित नेपालीहरूको समस्या भनेको भारतमा रहेका नेपाली सङ्गठनहरूले हल गर्ने समस्याहरू होइन। सामान्य भइपरिआएको बेलामा एक्सिडेन्ट हुँदा, सुत्केरी हुँदा, कहीँ अन्याय अत्याचार हुँदा त्यहाँ आवाज उठाउने, समस्या समाधान गर्ने कुरा एउटा हो। त्यो सामान्य समस्याहरू हुन्, त्यसलाई चाहिँ हामी आफै गर्न सक्छौँ। जुन मुख्य समस्याहरू हुन् त्यो मुख्य समस्याहरू राजनीतिक र कूटनीतिक तौरबाट नै समाधान हुनुपर्ने हो। त्यसको लागि नेपाल सरकारले नै पहल गर्नुपर्ने र नेपाल सरकारको नेतृत्वमा पटक पटक यी तिनवटा सङ्गठनका पार्टीहरू नेतृत्वमा पुगेका छन्, सरकार चलाएका छन्। यिनीहरूले त्यसप्रति कुनै काम गरेको हामी चाहिँ पाएका छैनौँ।
अब यो तपाईँहरूले सङ्गठनको विधानमा मूल प्रवाह सामाजिक सङ्गठन हो भन्ने कुरा लेखिएको छ। जस्तो तपाईँ प्रारम्भमै भन्नुभयो यो सङ्घीयता खारेजीको आन्दोलनमा काठमाडौँ आयो भन्नुभयो, यो तपाईँहरूको सङ्गठन वास्तवमा सामाजिक सङ्गठन हो कि राजनीतिक सङ्गठन हो, के हो, कुन रूपमा प्रस्तुत गर्नु?
अब हाम्रो सङ्गठन एउटा सामाजिक सङ्गठन नै हो। कुनै पनि समाज राजनीतिक गतिविधिबाट अछुतो छैन। हाम्रा समस्याहरू, भारतस्थित नेपालीहरूका समस्याहरू कहीँ न कहीँ नेपालको आर्थिक राजनीतिक समस्यासित जोडिन्छ। नेपालको आर्थिक राजनीतिक समस्या समाधान गर्नको लागि सरकार जवाबदेही हो। त्यसले गर्दाखेरि हामी नचाहँदा नचाहँदै पनि कतिपय विषयहरूमा राजनीतिक विचारलाई समर्थन गर्नुपर्ने स्थिति छ। किनभने हामी भारतमा जानुपर्नेको बाध्यता के हो भने नेपालमा रोजगार भएन, नेपालमा हामीले चाहिँ हाम्रो खुन पसिना बगाउन पाएनौँ, परिश्रम गर्न पाएनौँ। हामीले यहाँ परिश्रम गर्न पाएको भए पर हामीले हाम्रो देशलाई समृद्ध बनाउनमा हामी कन्ट्रिब्युट गर्थ्यौँ, सहयोग हुन्थ्यो र हामी आफ्नै देशमा आफ्नै जान केटाकेटी परिवारसँग सँगै हुन्थ्यौँ। वृद्ध आमा बुबाहरू बित्दाखेरि हामी उनको चाहिँ सिरानमा हुन्थ्यौँ, बच्चा जन्मेको खुसीमा हामी चाहिँ परिवारसँगको खुसीमा सामेल हुन्थ्यौँ। ती सबैबाट वञ्चित हुनुपर्नेको पछाडिको कारण के हो त भन्दाखेरि मुख्यतः नेपालको राज्य सत्ता नै जवाबदेही हो। त्यसले गर्दाखेरि नेपालको राज्य सत्ताका कतिपय गलत क्रियाकलापहरूलाई हामीले चाहिँ विरोध गरिरहेका छौँ। हामी भारतमा भए तापनि हाम्रो आत्मा हाम्रो नेपालमा छ। नेपालै रहेन भने फेरि चाहिँ हाम्रो त्यो स्वाभिमान पनि खतम हुनेछ। त्यस कारणले गर्दाखेरि सङ्घीयताले नेपालको अस्तित्व नै खतम पार्ने खतरा हामी महसुस गरेका छौँ र राष्ट्रिय जनमोर्चाले चलाएको सङ्घीयता विरोधी अभियानमा ऐक्यबद्धता प्रकट गर्नको लागि हामीले भारतका विभिन्न सहरहरूमा एउटा प्रचारात्मक सभा गऱ्यौँ, ऐक्यबद्धता सभा गऱ्यौँ। त्यति मात्र होइन, केही साथीहरू झन्डै चाहिँ 100को हाराहारी साथीहरू भारतका विभिन्न सहरहरूमा प्रतिनिधित्व गर्ने साथीहरू काठमाडौँमा आएर सङ्घीयता चाहिँदैन, देश टुक्राउन पाइँदैन भन्ने चाहिँ नारामा साथ दिएर चाहिँ नारा लगाएर घाँटी सुकाउनु भएको छ। त्यसको लागि धन्यवाद छ उहाँहरूलाई।
तपाईँहरूको सङ्गठनले अब यो सुरुदेखि नै अथवा अन्तरिम संविधान बनेदेखि नै विदेशी नेपालीको मताधिकार र विदेशी नेपालीको प्रतिनिधित्व गर्ने गरिकन अब समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्ने माग उठाउँदै आउनुभयो र पछिल्लो समयमा सर्वोच्च अदालतले अब मताधिकार को व्यवस्था गरिदिनुपर्छ भन्ने कुरा पनि गर्यो, तर त्यो व्यवहार अहिलेसम्म लागू भएन। यस सम्बन्धमा तपाईँहरूले एउटा यो सात क्षेत्रलाई मा रहने नेपालीहरूलाई विदेशी मानिएन भन्ने कुरा पनि उठाउनु भएको छ। र यो अवस्थामा तपाईँहरूले यो आन्दोलनलाई कसरी अगाडि बढाउन सोच्नु भएको छ?
हामीले जब संविधान सभाको घोषणा भयो, संविधान सभाको घोषणासँगै हामीले के कुरा उठायौँ भने नेपालको एक तिहाई जनसङ्ख्या विदेशमा छ। एक तिहाई जनसङ्ख्यालाई मताधिकारबाट वञ्चित नगरियोस् र प्रवासमा रहेका नेपालीहरूलाई मताधिकारको र समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरियोस् भनेर लगातार हामीले त्यो आन्दोलनहरू उठायौँ।
त्यति बेला नेपालमा प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई आश्वासन दिनुभयो, अहिले समय छोटो छ, यो छोटो समयमा यो व्यवस्था गर्न सकिन्न, आगामी दिनहरूमा हामी चाहिँ यस विषयमा सोच्नेछौँ भन्ने आश्वासन दिनुभएको हो। तर 70 सालको संविधान सभाको चुनावमा पनि हामी त्यो अवसर पाएनौँ र अहिलेसम्म पनि त्यो पाएनौँ। र यहाँको सर्वोच्च अदालतले परमादेश जारी गरेर प्रवासी नेपालीहरूलाई संविधान यो निर्वाचनमा सहभागी गराउनुपर्छ, मताधिकारको व्यवस्था गर्नुपर्छ भनेको पनि 5 वर्ष पुगेर छठा वर्ष चलिरहेको अवस्था छ। यति लामो समयसम्म पनि प्रवासी नेपालीहरूलाई मताधिकारको व्यवस्था नगर्नु बडा दुःखको कुरा हो। अर्को कुरा, नेपाल सरकारले सार्कमा रहेका नेपालीहरूलाई प्रवासी मान्दैन र विदेशमा रहने, प्रवासमा रहने नेपालीहरूले पाउने हक अधिकारहरू, सामाजिक सुरक्षा, बिमा आदि इत्यादि पाइरहेको अवस्था छैन। त्यसको लागि हामी प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेरै ज्ञापन पत्र पनि बुझायौँ, बसेर कुराकानी पनि गऱ्यौँ, राम्रो आश्वासन पनि आयो, तर त्यसको केही समाधान अहिलेसम्म निस्किएको छैन। त्यति बेला हामीले उठाएका थियौँ, भारतमा रहने श्रमजीवी नेपालीहरूलाई पनि कमसेकम नेपाल सरकारले इन्सुरेन्सको व्यवस्था गरोस्, कमसेकम त्यहाँ गएर दुर्घटना भए पार केही भए पार उसको परिवारले केही राहत पाउनेछ, बरु प्रिमियम कति तिर्नुपर्ने हो, वान टाइम प्रिमियम फिक्स गरियोस्, सर्टन एमाउन्ट उसले चाहिँ पाउने व्यवस्था भएपछि त्यो प्रिमियम तिरेर आफूलाई चाहिँ बिमा गराउन चाहने मान्छेहरूले बिमा गराउँछन्, त्यसको व्यवस्था गरियोस् भन्ने एउटा माग उठाएका थियौँ। अर्को, प्रवासी नेपालीहरूको मताधिकार र समानुपातिक प्रतिनिधित्वको व्यवस्था गरियोस् भनेर त्यो माग उठाएका थियौँ। र तेस्रो हाम्रो के माग थियो भने नेपाल सरकारले सार्कमा रहेका नेपालीहरूलाई को बारेमा स्पष्ट धारणा बनाओस्, उनी प्रवासी नेपाली हुन् या के हुन्। अहिलेसम्म हामी के भएका छौँ भने न घरवासी भएका छौँ न प्रवासी भएका छौँ। यो ठुलो एउटा समस्या छ। यहाँको सर्वोच्च अदालतले परमादेश जारी गरे अनुसार हामीले त्यो मताधिकार पाउने हो कि होइन त्यो पनि प्रश्न चिन्ह छ। त्यसले गर्दा ती विषयहरूमा स्पष्ट बनाइयोस् भन्ने हाम्रो चाहिँ त्यति बेलाको माग थियो। र अहिले पनि हाम्रो योजना के रहेको छ भने प्रधानमन्त्रीले यदि चाहिँ हामीलाई चाहिँ भेट्ने समय अवसर उपलब्ध गराएको खण्डमा हामी प्रधानमन्त्रीसँग ज्ञापन पत्र बुझाउने हाम्रो योजना रहेको छ। र त्यसको लागि हामीले यहाँ केही साथीहरूलाई खास गरिकन चित्रबहादुर केसीजीलाई अनुरोध गरेका छौँ, त्यो अपोइन्टमेन्टको लागि व्यवस्था मिलाइदिनु होला भनेर। यदि त्यो पनि हाम्रो चाहिँ अहिले प्रयास रहनेछ।
जस्तो अघि तपाईँले भन्नुभयो, तपाईँ 100 भन्दा बढी सङ्ख्यामा यो सङ्घीयता विरोधी आन्दोलनमा भाग लिन भारत स्थित नेपाली आउनुभयो।
बढी
तपाईँहरूले प्रवासी नेपालीको दृष्टिकोणबाट हेर्दाखेरि तपाईँले सङ्घीयतालाई कसरी लिनुहुन्छ र यो आन्दोलनमा सहभागी हुँदाखेरिको तपाईँको अनुभूति के छ?
हामी भारतमा रहेका मान्छे हौँ, लामो समयसम्म भारतमा देखियो बसियो। भारतको जस्तो विविधता नेपालमा छैन। भारतमा अलग अलग ठाउँमा अलग अलग प्रकारका भाषा, संस्कृति, कल्चरहरू छन्, भाषाहरू छन्, लिभिङ स्ट्यान्डर्ड छ, खानपान छुट्टा छुट्टै छ। तर नेपाल त्यस प्रकारको छैन। नेपालमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विभिन्न जाति समुदायका मान्छेहरू मिश्रित अवस्थामा बसेका छन्। हामीले भारतमा देख्यौँ, त्यही आसाममा दुई जातिको समूह आपसमा लडेर पुरै चाहिँ एउटा चाहिँ गम्भीर स्थिति सिर्जना भएको छ। पन्जाब र हरियाणाको बिचमा विवाद हुन्छ, कर्नाटक र तमिलनाडुको बिचमा विवाद हुन्छ। त्यो सबै देख्दाखेरि हामी के देख्छौँ भने नेपाल एउटा चाहिँ सबै मिलेर बसेको साझा फुलबारी हो। यसमा चाहिँ यो सङ्घीयताको बीज यदि चाहिँ रोपण गरियो भने यसले चाहिँ जातीय द्वन्द्व उत्पन्न गर्छ र सामाजिक सद्भाव बिगार्छ भन्ने हाम्रो चाहिँ बुझाइ छ। अर्कोतिर फेरि के भन्दा नेपालको अर्थतन्त्र अत्यन्त कमजोर छ। नेपालको अर्थतन्त्र अत्यन्त कमजोर भएको अवस्थामा यो 7वटा प्रदेशहरूको चाहिँ अनावश्यक खर्च चाहिँ वहन गर्न सक्दैन नेपालले। हेर्दाखेरि एक प्रकारले यो प्रदेश सरकारको कुनै बिजनेसै छैन, कुनै कामै छैन, उसले गर्ने कामको कुनै क्राइटेरिया नै छैन। त्यसले गर्दाखेरि यो अनावश्यक खर्च। तेस्रो कुरा हामी हेर्दाखेरि के छ भन्दा दुईटा साम्राज्यवादी मुलुकहरूको बिचमा रहेको नेपाल हो। नेपाललाई एक प्रकारले दुवै साम्राज्यवादी मुलुकहरूले आफ्नो स्वार्थको लागि उपयोग गर्न खोजिरहेका छन्। र अर्कोतिर भारतीय साम्राज्यवादको स्थिति हामी हेऱ्यौँ भने उसले सिक्किमलाई खाएको छ, अरू अरू मुलुकहरूलाई पनि खाएको छ। अहिलेसम्म नेपालको बारेमा पनि उसको योजना लगभग लगभग त्यही सिक्किमीकरण गर्ने या चाहिँ यसलाई चाहिँ हैदराबादमा चाहिँ सेना पठाएर कब्जा गरे जस्तो पहिला पनि वक्तव्य दिएका थिए वल्लभभाइ पटेलले। यहाँ चाहिँ नेपाललाई कब्जा गर्ने नियतै हामी देखेका छौँ।
त्यो अवस्थामा नेपालमा सङ्घीयता बनाइयो भने यो सामरिक रूपबाट पनि गलत हुन्छ, आर्थिक रूपबाट पनि गलत हुन्छ र सामाजिक रूपबाट पनि गलत हुन्छ। त्यसैले गर्दाखेरि यो सङ्घीयता नेपालको लागि एकदम घातक छ भन्ने चाहिँ हाम्रो चाहिँ बुझाइ छ र त्यसले गर्दाखेरि हामी नेपाल रह्यौँ भने नेपाली रहौँला भन्ने चाहिँ विश्वासका साथ हामीले नेपाल जोगाउनुपर्छ भनेर नै साथीहरूलाई जे जति सक्नुहुन्छ हामी तपाईँहरू यहाँ चाहिँ पुरै लाग्नुहोस् भनेर भनेनौँ। स्वेच्छाले तपाईँहरू चाहिँ जान सक्नुहुन्छ, जति सक्नुहुन्छ त्यति जानुहोस् भने हामीले चाहिँ खासै मास मोबिलाइज गरेनौँ। तैपनि भारत एउटा चाहिँ विशाल देश भएको हुनाले भारतका विभिन्न सहरहरूबाट फाटेफुट्टे एक दुईजना एक दुईजना गरेर आउँदा आउँदै पनि यहाँ चाहिँ 100भन्दा बढी साथीहरूको सहभागिता भयो र त्यसरी चाहिँ मूल प्रवाह नेपाली एकता समाज पनि नेपालमा सङ्घीयता विरुद्ध चलेको आन्दोलनमा अहिले सामेल हुन सफल भयो र यसभन्दा पहिलाका आन्दोलनहरूमा पनि फाटेफुट्टे सहभागी गर्ने र यसभन्दा पहिला काठमाडौँ केन्द्रित आन्दोलन चलाउँदाखेरि पनि भारतबाट साथीहरू आउनुभएको थियो र सबै साथीहरू राष्ट्रियताप्रति र नेपालप्रतिको एउटा चाहिँ सद्भाव, सुरक्षा आदि इत्यादिको लागि आउनुभयो।
अब यो सङ्घीयता विरोधी आन्दोलनलाई सफल पार्न तपाईँहरूका केही स्वयंसेवक त एक हप्ता एक महिनाभन्दा पहिलादेखि नै आउनुभयो। अब तपाईँ आफै एक हप्ता यहीँ आएर डटेर यो आन्दोलनमा लाग्नुभयो। तपाईँले के पाउनुभयो? नेपालको जनताको मनस्थिति कस्तो पाउनुभयो? यो सङ्घीयता खारेज गर्ने पक्षमा छ कि नेपाली जनता यसलाई निरन्तरता दिने पक्षमा छ?
हामी के देख्यौँ भने यहीँ काठमाडौँको वासी पनि उनीहरूलाई सङ्घीयता चाहिएको छैन। हामी इन्डियामा पनि देख्यौँ। इन्डियामा हामीले एकपटक सङ्घीयता विरोधी संयुक्त मञ्च बनायौँ। कैयौँ भिन्न विचारका साथीहरू पनि त्यसमा सामेल हुनुभयो। उहाँहरूले सामान्य आएर नबोले तापनि हामीसँग भन्नुहुन्छ हाम्रो पार्टीले सङ्घीयताको समर्थन गरेर फस्यो। वास्तवमा तपाईँहरूले यो कुरा जुन उठाउनु भएको छ, राष्ट्रिय जनमोर्चाले यो कुरा उठाएको छ, यो देशको लागि हितकारी छ, नेपाली जनताको लागि हितकारी छ भन्ने चाहिँ भनाइहरू हामीले इन्डियामा पनि सुन्ने गर्थ्यौँ। यहाँ आएर आम नेपालीहरूसँग भेट्दाखेरि, विभिन्न गल्लीहरूमा हिँड्दाखेरि हामीले चाहिँ यहाँका काठमाडौँवासी जनताको हृदयलाई टटोल्ने काम गऱ्यौँ। त्यो हृदय टटोल्दाखेरि के पायो भने राष्ट्रिय जनमोर्चाले उठाएको विषय ठिक छ। कतिपय साथीहरूले यो पनि भने पार्टी सानो भएर के गर्ने हो, विचार यसको ठुलो रहेछ, अब तर पार्टी सानो भयो भन्ने कुराहरू गरे। निश्चित रूपमा राष्ट्रिय जनमोर्चाले उठाएको इस्यु अत्यन्त महत्त्वपूर्ण छ। यो भोटका हिसाबले, सांसदको सङ्ख्याका हिसाबले सानो भए तापनि विचारका हिसाबले यो ठुलो रहेछ भन्ने यहाँका जनताको बुझाइ देखियो हामीले। र निश्चित रूपमा जो वैचारिक रूपबाट ठुलो हुन्छ, वैचारिक रूपमा फराकिलो हुन्छ, त्यो पछि गएर ठुलो आकार लिन सक्छ। हिजो पञ्चायती व्यवस्थाको विरुद्ध आवाज उठाउनेहरूको सङ्ख्या थोरै थियो, तर पछि गएर चाहिँ जनताले साथ दियो अनि चाहिँ पञ्चायती व्यवस्था ढल्यो। गणतन्त्रको पक्षमा आवाज उठाउनेहरू कम थिए भन्ने हो भने नेपाली काङ्ग्रेसले गणतन्त्रको नारा लगाए बापत कतिपय आफ्ना कार्यकर्ताहरूलाई कारवाही गरेको थियो। तर जब जनताको चेतना स्तर बढेर गयो, गणतन्त्र चाहिन्छ भन्ने मनस्थिति आयो, अनि त्यो स्थितिमा नेपाली काङ्ग्रेसले पनि गणतन्त्रप्रति निर्णय गर्यो र सकारात्मक भयो र अहिले चाहिँ नेपालमा गणतन्त्र छ। त्यसले गर्दाखेरि हामी के देख्छौँ भने विचार फराकिलो भयो भने विचारलाई उठाउनेको आकार सानो भए तापनि त्यसले भविष्यमा गएर त्यो विचारले ठुलो रूप लिनेछ र यहाँ सङ्घीयता खारिज हुन्छ भन्ने हामी चाहिँ ढुक्क छौँ।
अब हामी यो कुराकानीको अन्तिमतर्फ छौँ र अन्तिममा हामीलाई यो बताइदिनुहोस् कि यो मूल प्रवाह अखिल भारत नेपाली समाजका आगामी कार्यक्रमहरू के कस्ता छन्?
हाम्रा आगामी कार्यक्रम हामीले सुरुदेखि नै उठाउँदै आएका विषयहरू लगातार उठाउनेछौँ। हाम्रो राष्ट्रियता, जनतन्त्र, जनजीविकाको लागि नेपालमा चल्ने प्रत्येक आन्दोलनलाई हामीले समर्थन गर्छौँ, चाहे त्यो जसले उठाओस्। त्यति मात्र होइन, विश्वभरि नै कुनै पनि ठाउँमा न्यायपूर्ण आन्दोलन चलेको छ भने त्यसलाई चाहिँ समर्थन गर्ने हाम्रो नीति रहेको छ। अर्को चिज, भारतस्थित नेपालीहरूको सामाजिक हकहित र सुरक्षाको लागि हामीले चाहिँ आवाज उठाइरहेका छौँ। त्यसको लागि हामीले अहिले भर्खरै नगर सम्मेलन अभियान सम्पन्न गऱ्यौँ। नगर सम्मेलन अभियानमा हामीले चाहिँ यो कुराहरू लिएर गयौँ र हामी अब नगर सम्मेलन सम्पन्न गरिसकेपछि नगर समितिका बैठकहरू हुन्छन्, क्लास प्रशिक्षणहरू हाम्रा छन्। त्यसपछि गएर स्थानीय रूपमा विभिन्न समस्याहरूलाई लिएर स्थानीय रूपमा साथीहरूले सङ्घर्षका कार्यक्रम बनाउनको लागि हामी चाहिँ अभिप्रेरित गरेका छौँ। केन्द्रीय लेभलमा भएका समस्याहरू उठान गर्नलाई केन्द्रीय समितिको बैठकले सचिवालयलाई जिम्मा दिएको छ।
त्यसको चाहिँ योजनाहरू बनाएर हामी चाहिँ उठान गर्नेछौँ। त्यही अन्तर्गत हामी प्रधानमन्त्रीलाई भेटेर ज्ञापन पत्र बुझाउने एउटा योजना पनि छ र त्यसको साथसाथै अब फेरि क्षेत्रीय सम्मेलन सम्पन्न भइसकेको छ। केन्द्रीय सम्मेलनको तयारी गर्ने भनेर चाहिँ हाम्रो केन्द्रीय सम्मेलन भएको पनि 2-3 वर्ष भइसक्यो। हामी 5 वर्षमा एकपटक सम्मेलन गर्ने योजनाहरू छ। यी यावत हाम्रा योजनाहरू छन्। त्यसको अलावा कतिपय बेला मौकामा अचानक केही चाहिँ त्यस्ता समस्याहरू पऱ्यो भने हामीले सडनली त्यसको चाहिँ थप योजनाहरू बनाउँछौँ। जस्तै चाहिँ भुवनेश्वरमा भएको किट युनिभर्सिटीमा भएको समस्याको विषयलाई लिएर अब पूर्व तयारी गर्न सक्ने अवस्था त थिएन। जति बेलाका आँप त्यति बेलाका झटारा भने जस्तो समस्या पर्यो, तत्काल हामीले चाहिँ त्यहाँ साथीहरूलाई परिचालित गऱ्यौँ। त्यहाँका साथीहरूले चाहिँ सबै काम गर्नुभयो र जहाँ त्यस्ता समस्याहरू पर्छन् हामी चाहिँ त्यहाँ पुग्ने गरेका छौँ र पुग्छौँ।
अन्तमा हाम्रो युगदर्शन मार्फत केही भन्नुपर्ने कुरा केही छुटेका छन्?
धेरै कुराहरू त समेटिसकेको छ। मुख्यतः के हो भने नेपाली जनताले लामो सङ्घर्ष गरेर यहाँ बोल्ने लेख्ने अधिकार हासिल गरेका हुन्। कुनै बेला यस्तो थियो, राजतन्त्रको बेलामा एउटा गीत थियो, स्याउला काटी बार सिमलको छायामा कान्छा दाईको घर भन्ने। त्यो गीतमा त्यस्तो समस्या केही पनि थिएन। अन्तमा एउटा एक लाइन थियो कि हामी निर्दा दुखीको कहिले आउला दिन, त्यही कहिले आउला दिन भन्ने गीत गाउन पाइँदैन थियो। बालविवाह विरुद्ध चाहिँ गीत थियो, कलिलैमा चुडेर लग्यो कोपिलालाई बाजा बजाउँदै भनेर चाहिँ बालविवाहको विरोध गरिएको थियो। कुनै सत्ताको कुनै पार्टीको विरोध गरिएको थिएन। त्यस्ता सामान्यत समाज सुधारका कार्यक्रमहरू या मनका बह पोख्न पनि पाइँदैन थियो। अहिले नेपाली जनताले सङ्घर्ष गरेर गणतन्त्रको स्थापना गरेका छन्। यो गणतन्त्रको स्थापनापछि सबैले आफ्ना अभिव्यक्तिहरूलाई शान्तिपूर्ण वातावरणमा सभा जुलुस गरेर प्रदर्शन गरेर ठुलो सङ्ख्यामा हजारौँको तादादमा मान्छेहरू मोबिलाइज गरेर आवाज उठाउन पाएका छन्। जस्तै अहिले चाहिँ सङ्घीयता विरुद्ध काठमाडौँमा हामीले चाहिँ हजारौँको तादादमा मान्छे जुटेको देखियो, शान्तिपूर्ण प्रकारले चाहिँ कार्यक्रम सम्पन्न भयो। यस प्रकारका कार्यक्रम गर्ने अवसर प्रदान भएको छ। त्यसले गर्दाखेरि यो अवसरलाई सुरक्षित राख्नुपर्छ र अझै पनि समाजमा केही विकृति विसङ्गतिहरू छन्, निश्चित रूपमा शोषण दमन छ, नेपाली जनताको मुक्ति भएको छैन। त्यसको लागि अझ अगाडि के गर्नुपर्ने हो, थप पाइलाहरू चाल्नुपर्ने हुन्छ, तर पछाडि फर्केर जानु हुँदैन। नेपालमा गणतन्त्रको रक्षा गर्नुपर्छ, राष्ट्रियताको रक्षा गर्नुपर्छ, गणतन्त्र र जनजीविकाको बहाल गर्नुपर्छ। अहिले जुन प्रकारको भ्रष्टाचारमा पुरै देश डुबेको छ, बदनाम भएको छ, एक प्रकारले हेर्ने भने अन्तर्राष्ट्रिय रूपमा नेपाल करप्ट देश घोषित हुन लागेको स्थिति छ। यसलाई जोगाउनको लागि हामी सबै नेपालीहरू आफ्नो राजनीतिक दायराबाट माथि उठेर हामी पहिला नेपाली हौँ, हाम्रो नेपाल रह्यो भने हाम्रा विभिन्न राजनीतिक विचारहरू जीवित रहनेछन् भनेर राष्ट्रियता, जनतन्त्र र जनजीविकाको लागि माथि उठेर सोच्नुपर्ने आवश्यकता छ। र अहिले जुन प्रकारको हल्ला छ, यो हल्लामा हामी कतै चाहिँ विचलित हुनु हुँदैन। हिजो राजतन्त्र 204 वर्षसम्म नेपाली जनताले राजतन्त्र खेपेकै हुन्। हामीले पनि राजतन्त्रको बेलामा विभिन्न कठिन परिस्थितिमा जुधेकै हो। त्यसले गर्दाखेरि हामी त्यता पछाडि फर्केर जाने होइन, हामी हमेसा अग्रगामी दिशामा अगाडि झन् झन् नयाँ नयाँ उपलब्धिहरू हासिल गर्नको लागि जानुपर्ने आवश्यकता छ। यही म चाहिँ यो हाम्रो लोकप्रिय समाचार माध्यम युगदर्शनबाट यो कुराहरू अगाडि भन्न चाहेँ।
हवस् त, महत्त्वपूर्ण समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।